यहीँ चियासँग बसेर बिहान यस्तो जाडो चाहिँ तातो तातो चिया त खाएर जानु पऱ्यो नि होइन, पेट कराउँछ उसै त। होइन सरी। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल गिफ्ट नेपालमा। अनि आज पनि म आइसकेको छु नयाँ ब्लग लिएर तपाईँहरूको सामने। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि आज शनिबार बिहान बिहान किन कलेज ड्रेस लगाएर बसेर होला भन्ने तपाईँको मनमा क्वेसन चाहिँ आयो होला होइन। आज शनिबार भए पनि अब कलेजमा चाहिँ के छ भने एउटा प्रोग्राम जस्तै भनौँ न, अब त्यो फोहोर उठाउने प्रोग्राम छ अरे। अनि सामाजिक स्टुडेन्ट्सहरूलाई चाहिँ कम्पलसरी भन्नुभएको छ होइन सरहरूले। अनि त्यसपछि विथ ड्रेस, कलेजको ड्रेस। अनि त्यसपछि सामाजिक स्टुडेन्टहरूले चाहिँ रिपोर्ट पनि बनाउनु पर्ने हुन्छ होइन त्यहाँबाट। अनि अब अहिले चाहिँ म यहीँ चियासँग बसेर बिहान यस्तो जाडो चाहिँ तातो तातो चिया त खाएर जानु पऱ्यो नि होइन, पेट कराउँछ उसै त। अनि अब बाँकी कुरा चाहिँ तपाईँहरूले त देखिहाल्नुहुन्छ होला यदि मैले भिडियो क्याप्चर गरेँ भने चाहिँ होइन। मैले अब भिडियो क्याप्चर त गर्छु होला, तर अब कस्तो हुन्छ त्यहाँनिर हेर्दै जाउँला होइन। अनि मेन कुरा चाहिँ आज गरिमाको हाइकिङ छ, त्यसको हाइकिङ पनि छ। अहिले त्यो चाहिँ बाबासँग त्यसलाई चाहिने के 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 किन्न गएको थिएँ है। 6:30 भइसक्यो, अब बिस्तारै रेडी हुने तयारी गर्छु। के रेडी हुन, कोट लाउनु त हो नि होइन।
सहकार्य गर्ने मौका पाएको थिएँ। म पेसाले वातावरणविद हो। मैले युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राममा धेरै वर्ष काम गरेँ र त्यहाँबाट फर्केर पनि यहाँ अहिले विभिन्न संस्थाहरूमा आबद्ध भएर वातावरण सम्बन्धी केही।
है बनाउनु।
बाहिर सडकमा होइन, आफ्नो खल्तीमा राख्नु र डस्टबिनमा राखिदिनुहोस्। त्यसले मलाई लाग्छ यो बागमती अभियान सरसफाइ अभियानमा पनि ठुलो भूमिका खेल्छ। किनभने हामीले खाएका फोहोरहरू सबै लगेर कसैले देख्छ कि भन्छौँ, घरबाट निस्किन साथै त्यो कुनामा लगेर फाल्छौँ। त्यो पानी मात्रै हामीले सुधार गर्न सक्यौँ भने सरसफाइ अभियान सफल हुन्छ जस्तो लाग्छ। र।
साथीहरू हामी चाहिँ यहाँ फोहोर सुरु हुन थालिसक्यो। साथीहरू फाइनली I'm home. म चाहिँ गोर्खु गएको थिएँ होइन, I'm home. अहिले चाहिँ मेरो अनुहार कस्तो भइरहेछ, पेट खाना टन्नै खाएँ मैले, मेरो पेट यस्तो डम्म भइरह नि। अनि म चाहिँ यता कलेजबाट आउने बित्तिकै यस्तै 9:30 भएको थियो होइन, 9:30 भएको थियो। अनि आउनै नपाइकन म ड्रेस चेन्ज गरेर मम्मीसँग गोर्खु गएँ। त्यहाँनिर चाहिँ अलिक काम थियो, अब मन्दिरै गएको भनौँ न होइन। अनि मैले बिहानदेखि केही खाएको थिइनँ, त्यो चिया मात्रै खाएको थिएँ। अनि त्यसपछि अहिले अलिकति 11:45 12:30 भइसक्यो होइन, लगभग 1 बज्न लागिसक्यो, 12:45 भइसक्यो। अनि त्यसपछि खाना पनि खाएँ। अनि होसमा भोक लागिरहेको थियो, खाना गम गम खाने भएको भात धेरै भएछ। अहिले मेरो पेट दुखेर कस्तो पेट डम्म भयो। अनि अहिले चाहिँ म यहाँ हेर्नु न, यो जुत्ता के अरे घाममा राख्यो भने, के अरे स्कुलको जुत्ता घाममा राख्यो भने चाहिँ एकदम नरम हुन्छ अरे, छालाको जुत्ता घाममा राख्नुपर्छ अरे भनेर चाहिँ म घाममा राख्दैछु है। अनि चाहिँ घाम पनि ताप्दैछु, फेरि हावा आइरहेछ क्या, के भन्ने अब। आज चाहिँ हाम्रो बाबाको साथीहरू आउनुभएको थियो होइन। अनि तपाईँलाई देखाउँछु है त, बाबाको साथीहरू हो उहाँ चाहिँ। बाबाको साथीले चाहिँ मलाई यो डेरी मिल्क होइन, अनि अर्को यत्रै किटक्याट, अनि त्यो अर्को अमुलको ल्याइदिनु भएको थियो। अनि यो बनबन दुइटा, अनि यो कुकिजहरू ल्याउनु भएको रहेछ होइन। अनि मलाई बिहान गरिमाको थाहा छ हाइकिङ। अनि म चाहिँ पुरै घामले गर्दा टल्किरहेको छु होला, मलाई छोडिदिनुहोस्। यो लेज उसले जे किनेको त्यही मैले पनि ल्याइदिएको रहेछ है, मलाई घरमा राखेको थिएँ, म त गइहालेँ नि त। यो लेज के हो यो, जुस जेली, डिपी चक्लेट रे, अनि यो छिसछिसे रे।
आइन साउरी। अनि के चक्लेट हो यो, हेर्नु न यो क्याक्टस जस्तै। अनि यो घडीवाला टल्किरह होला है मेरो अनुहार, घडीवाला मेरो नयाँ घडी साथीहरू, मेरो नयाँ घडी साथीहरू कस्तो छ कमेन्ट,
Wow! Beautiful!
कस्तो छ कमेन्ट गर्नु है। अनि यो म्याजिक पप, यो चाहिँ पप पप मुखमा पप पप हुन्छ त यो। अनि यो चाहिँ एङ्ग्री बर्ड रहेछ, देखिरहेको छ कि छैन स्क्रिनमा, मैले के देखिरहेको छुइनँ कि, किनकि घाम टल्किरहेको छ होइन। अनि यो डेरी मिल्क रहेछ। यति होली राखेको मैले अलिक घरलाई खोज्दा खोल्दाखेरि पो I saw it this. Hiking.
Guys राम्रो, तर नङ अझै दुखिरहेको छ मेरो ओह्रालीमा। कति बाटो आइया, कति बाटो थियो धेरै। हजुर जानुहुन्छ भने चाहिँ अलिकति सम्हालेर जानु होला ओह्रालोमा। यस्तो नङहरू यस्तो दुख्छ नि, जुत्ता त तल जान्छ होइन, अनि त्यो यो नङलाई अलिकति यसरी हान्छ अनि कस्तो दुख्छ।
चलिरहेको है साथीहरू। के अरे अब चाहिँ म र गरिमा चाहिँ केक खान जान्छौँ। मैले केक खान छोडेको कति वर्ष भइसक्यो, मैले तपाईँलाई भने पनि छु होला होइन। अनि अहिले चाहिँ मलाई कस्तो केक खान मन लाग्यो, let me try.
Guys हामी चाहिँ अब लाइफ बेकरी जाँदैछौँ केक खान। यदि दिदीलाई केक मन परेन भने मैले दुईवटा केक खान्छु।
मैले केक खान छोडेको भइसक्यो लगभग 6-7 वर्ष भइसक्यो। तपाईँहरूलाई थाहा पनि छ होला, मैले अस्ति पनि भ्लगमा भनेको थिएँ होइन। अनि आज मलाई कहाँबाट केक खान मन लागिरहेको, अब let me try the cake today.
अनि अस्ति नै मेरो बर्थडेमा दिदीले केक खानु भएको थिएन क्या, मैले त्यही दिदीलाई केक काटेपछि दिदीलाई त्यही सानो पिस मात्रै खुवाइदिएको, त्यो पनि दिदीले खानु भएन। जहाँ जस्तै मैले खुवाइदिएको।
अनि हामीले चाहिँ चोको लाभा खाँदैछ मैले।
यो चाहिँ धेरै तातो छ।
सो साथीहरू, तपाईँहरूले आजको भ्लग पुरा हेरेर इन्जोय गर्नु नै भयो होला। अनि पुरा भ्लग हेरेर अन्तिमसम्म आइदिनु भनेकोमा धन्यवाद। So thank you for watching everyone, bye bye.